तेर्साउँदै गर्दाखेरि चारवटा औँला मतिर पनि तेर्सिन्छ भन्ने कुरा त्यो सबै हामीले भुलिएका छौँ क्या। पहिला हामी सचिने कुरामा कुनै डिबेटै छैन। त्यो हुनाले हामीले के भन्यौँ सरकारलाई भन्दाखेरि, अहिले पनि आयो नि त प्रतिवेदनमा यी भएका अहिले जति पनि इस्यु उठायो नि, हाम्रो व्यावसायिक साथीहरूले उठाउनु भयो, चाहिँ हाम्रो चाहिँ भीमजी हाम्रो मजदुर सङ्गठनबाट प्रतिनिधित्व गर्दै भीमजीले उठाउनु भयो। यो कुराको सल्युसन त हामीले गभर्मेन्टलाई जिम्मा लगाइसकेका छौँ भने government should do their job. गभर्मेन्टले आफ्नो काम गरेन, हामीले गरेनौँ भने हामीलाई दण्ड सजाय भोग्न तयार छौँ भने त लिखित ल्याप्चे लगाइसकेको छ महासङ्घले। अनि सबै हामीलाई मात्रै तेर्सारो हुन्छ र भने कि। तर खैर यो भन्दै गर्दा के हो भन्दाखेरि अब उहाँ गइहाल्नुभयो, त्यो प्रतिवेदन पढ्दै अब राम्रो हुन्थ्यो। हामीले गरेका छौँ कि छैनौँ भन्ने कुरा त्यो प्रतिवेदनमा प्रष्ट रूपमा छ। तपाईँको प्रतिनिधिबाट महासङ्घको अध्यक्षको हैसियतमा मैले सिग्नेचर गरेर ल्याप्चे लगाएको छु त, म जिम्मा लिन्छु भनेको छु त। कहाँ हामी जिम्मेवारीबाट पन्छाएका छौँ र? हाम्रो आफ्नो लगानी छ यार, हाम्रो त घर परिवार चुलो समेत त्यसले चल्छ।